ॐ महागणपते नमः। दुर्योधन मन्त्रणा। पाँचै पाण्डवको विवाह हुन गो श्री द्रौपदीजीसित गर्जन्छन् अहिले निकै द्रुपदजी तिनको चिताई हित। यो संवाद सुनेर आत्तिन गए अत्यन्त दुर्योधन, बिन्ती पारिलिए पितासित गई साह्रै दुखाई मन। सल्लाह सबले मिलिकन गरे कर्तव्य के हो भनी, मार्नु पर्छ लडेर दुष्ट शकुनी भन्थ्यो अगुवा बनी। राख्नु पर्दछ शत्रुलाई वशमा नीति पुर्याइकन, भन्थे भुरी श्रवा हुँदैन अहिले हामी वृथा कुर्लन। सम्झाए धृतराष्ट्रलाई हितका धेरै कुरा भीष्मले, आधा राज्य दिई मिलाऊ अहिले डाकी यहाँ प्रेमले। आफ्ना हुन ती पनि तिमी कुटिलता गर्छौ वृथामा किन, योगायोग्य स्वयं विचार गरिल्यौ यो राज्य आधा दिन। जे जे भीष्मजीले भने विदुरले त्यो बात सारा सुनि, राजालाई भने समर्थन गरी साँचो कुरा हो भनी। बोले श्री धृतराष्ट्र बात हितको आज्ञा भयो भीष्मले, आधा राज्य म दिन्छु पाण्डवहरू आउन यहाँ प्रेमले। यति बात गरी गएपछि सबै एकान्त पारिकन लागे भूपतिलाई भन्न यी कुरा श्री कर्ण दुर्योधन। थाप्नु हुन्छ हजुरले पनि सही तिनका कुरामा किन, खाइनु न हजुरको किन भने यो राज्य आधा दिन। रक्षामा जबसम्म ती द्रुपदको बस्छन् त्यहाँ पाण्डव, पार्नु पर्छ विभेद झट्ट अनि पोती छुट्टी नै छन् सब। मार्नु पर्छ गरेर यत्न पहिले त्यो भीमलाई, अनि बाँकी चार त कर्णका शरहरू लागेर मर्छन् खुनी। मार्नु पर्दछ शत्रुलाई सहजै तिनले भनेको सुनि, बोले श्री धृतराष्ट्रजी मुसु मुसु हाँसी मनैमा गुनी। हे बाबु म छुच्चो बनो विदुरका सामु वृथामा किन, जे भन्छौ तिमीहरूले म त सदा मान्छु खुसी भइकन। गर्थे यही रीतका कुरा तिनीहरू एकान्त पारी यहाँ, द्रोणाचार्य र भीष्म औ विदुरजी पहुँचेर राजा कहाँ। गर्थे कर्ण निकै बढिकन कुरा कर्तव्य यो हो भनी, रोकी द्रोणजीले भने किन वृथा बोल्छौ म पाई बनी। हे राजन खुसीले पठाउनु हवस् मानिस चाँडै अब, पाञ्चाली अनि कुन्तीका सँग सबै आउन् यहाँ पाण्डव। यो आज्ञा गुरुको सुनि नृपतिले स्वीकार गर्दा भए, आज्ञाले धृतराष्ट्रको विदुरजी तत्काल त्यहाँ गए। सारा बात बुझाई पाण्डवहरूलाई लिई फर्किए, आधा भाग लगाई राज्य नृपलाई सानन्द सुम्पिदिए। इन्द्रप्रस्थपुरी बनाई बलियो बस्ता भए पाण्डव, त्यहाँबाट बिदा भइकन हिँडे फर्केर फेरि सब। अर्जुनको तीर्थयात्रामा उलुपी विवाह, अप्सराद्वारा सुभद्रा हरण। राजन नारदजी कुनै समयमा डुल्दै पुगेथे त्यहाँ, पूजा पाण्डवले गरे ती मुनिको खुसी भई मनमा। बोले नारद पाँच भाइहरूकी छन् एक पत्नी सती, बाँधी एक नियम रहे कलहको होवेन शङ्कारती। देख्छु प्रेम मिलाप भाइहरूमा तिम्रो असाध्यै, तर भन्छु एक कथा उदाहरणका निम्ति छ त्यो सुन्दर। बाबु हो उपसुन्द सुनती दुवै भाइ थिए राक्षस, ब्रह्माको वरदानले हुन गए ती पापमा उद्यत। पाई कष्ट अनेक देवहरूले बिन्ती गरेथे जब, स्त्रीमा रत्न तिलोत्तमा कन भने बर्मा खुसी भइकन। चाँडै नै उपसुन्द सुन्द दुईमा फाटो गराऊ भनी, तिम्रै निम्ति लडेर आपसमा मर्छन् दुवै ती खुनी। गर्थे दुष्टहरू बिहार खुसीले जुन ठाउँमा त्यो घरी, यो आज्ञा विधिको सुनिकन पुगिन् त्यही ठाउँमा सुन्दरी। साह्रै मेल मिलापले तिनीहरू बस्ने भए तापनि, देखी कामिनीलाई काम वश भई उन्मत्त जस्ता बनी। लागे तान्न समाति हात बलले एक एक आफैतिर, मेरी हो तनी बन्दथि खल भई अत्यन्त क्रोधातुर। लागे लड्न लिएर खड्ग र गदा हो मेरी पत्नी भनी, काटा काट गरी मरे खल दुवै भाइ भए तापनि। तस्मात् द्रौपदीका निमित्त झगडा कहिले नपर्ने गरी राखी एक नियम मिलिकन बसे पाँचैजना राम्ररी। अरिती नारदको सुनेर खुसीले राखे तहाँ बन्धन, एउटाका सँग एक वर्ष सुमुखी बस्तिन खुसी भइकन। जसले हेर्छ गएर त्यस बखतमा कस्तै परे तापनि, त्यो बसला गई 12 वर्ष वनमा हो पाप मेरो भनी। राखे बन्धन त्यो जसै मुनि पनि सानन्द फर्की गए। धेरै राज्य जितेर पाण्डवहरू त्यहाँ बसेका थिए। चोरी गौधन चोरले लगिदिए एउटा कुनै विपनको, आए गर्न पुकार ती द्विज त्यहाँ आफ्नो ठुलो कष्टको। दाजुका घरमा सुरक्षित गरी शस्त्रास्त्र जम्मा थिए, नागे बन्धन पार्थले ती द्विजको रक्षार्थ झिक्ता भए। पक्री चोरहरू कुटेर सहजै गाई फिराई लिए, पाई गौधन विपनले खुसी भई आशिष धेरै दिए। दाजुलाई भने म जान्छु वनमा यो नागियो बन्धन, बोले धर्म कुमार पार्थ तिमीले पर्दैन जानु वन। दाजुका घरमा पसेर कसरी पापी भयौ लौ भन, माफी दिन्छु स्वयं नजाऊ यसरी त्यागेर हामी कन। सम्झाए बहुतै नमानी वनमा जाँदा भए अर्जुन, गङ्गाद्वारा पुगी बसे जलमा ती स्नान गर्नाकन। एउटी त्यही जलभित्र नागपतिकी कन्या उलूपी थिइन्, खुट्टा अर्जुनको समाई तिनले पाताल तान्दै लगिन्। सोधे हे सुमुखी मलाई यसरी के हेतु ल्यायौ भनी, बोलिन्ती म त कामका वश परी साह्रै भए दुखिनी। इच्छा पूर्ण गराई बक्सनु हवस् स्वामी हजुरले अब, तिनको भाव त धर्म सम्मत बुझी इच्छा पुर्याए तब। जन्म्यो एक त्यही बलिसुत इरावान नामको सुन्दर, गङ्गाद्वार महाफिरिकन हिँडे श्री पार्थ पूर्वैतिर। धेरै तीर्थ डुली अनेक थरीका सत्कर्म गर्दै गए, फेरि ती मणिपुरका नृप कहाँ सानन्द पुग्दा भए। मागे भूपतिकी सुपुत्री तिनले चित्राङ्गदा सुन्दरी, सोधी देशहरू बिहा गरिदिए ती भूपले राम्ररी। एउटा पुत्र त्यहाँ पनि हुन गयो चित्राङ्गदाको जब, अहिले जान्छु भनी बिदा भई हिँडे तीर्थादि डुल्दै तब। आँटे पस्न सुभद्रा नाम नदीमा ती स्नानका खातिर, ग्राहले घरी पाउमा बल गर्यौ तानेर आफूतिर। तानी बेसरी पार्थले र जलको बाहिर ल्याए जब, नारी दिव्य स्वरूपिणी हुन गई त्यो रूप त्यागी तब। सोधे हे सुमुखी बताऊ कसरी तिम्रो भयो दुर्गति, लागि भन्न म अप्सरा अघि थिए भो श्रापले यो गति। मेरा चार सखीहरू पनि यही छन् कष्टमा बेसरी, तिनको श्राप पनि छुटाइदिन होस् राखी दया यो घरी। यस्ता बात सुनेर ती सकलको उद्धार गर्दा भए, जय जयकार गरेर स्वर्ग खुसीले ती अप्सरा गई गए। त्यहाँबाट हिँडेर फेरि ती पुगे चित्राङ्गदाको घर, देखे थे सुत बब्रुवान थियो अत्यन्त नै सुन्दर। पत्नीलाई भने गरेर सुतको रक्षा बसे कोही दिन, मौका पाई छिटै पठाउँछु यहाँ मानिस मैले लिन। त्यहाँबाट हिँडी प्रभास खुसीले डुल्दै पुगे अर्जुन, आए भेट्न भनी सखाखन त्यही श्रीनन्दका नन्दन। प्यारो मित्र भनी गरे प्रभुजीले सानन्द आलिङ्गन, त्यहाँबाट लगेर द्वारतीमा राख्नुभयो कै दिन। बहिनी उत्तम कृष्णकी त्यहीँ थिइन् एउटै सुभद्रा पनि, देखी रूप अमोल मोहित भए ती सुन्दरीमा तिनी। पाएथे जब वीर अर्जुनजीले श्री कृष्णको सम्मति, क्षत्रिय धर्म भनी हरिकन लगे तिनले सुभद्रा सती। बोल्नु भो बलराम क्रोधित भई त्यसलाई मार्छु भनी, सम्झाए हरिले र शान्त हुनुभो आफै दयालु बनी। फर्काई गई पार्थलाई पुरमा ल्याई विवाह गरी, सुम्पेथे बहिनी स्वयं खुसी हुँदै श्री कृष्णले त्यो घरी। पाई अर्जुनलाई त्यो बखतमा खुसी भए यादव, आज्ञाले हरिको गरे थरी थरी आनन्दले उत्सव। त्यहाँबाट गई प्रभास तटमा बाँकी बिताए दिन, फर्केथे घरमा लिएर सँगमा प्यारे सुभद्रा कम। ल्याई यादवले अनेक थरीका वस्त्रादि आभूषण, धेरै सम्पत्ति दाइजो भनी गरे आनन्दले अर्पण। कै दिनमा अभिमन्यु जन्मन गए छोरा सुभद्राजीका, पाँचवटा सुत द्रौपदीतिर भए पाँचै जना वीरका। ठुलो उत्सव दान धर्म र अरू सत्कर्म धेरै गरे, दुखी दीन प्रजा दरिद्र जतिको दारिद्र्य सारा हरे। रैती राजी गराई धर्मसुतले राम्रो गरी शासन, आफ्ना बैरी अनेक भूपति जिती बस्थे खुसी भइकन। राजा श्वेतकीले गरे मख ठुलो पहिले कुनै कालमा, धाराले घतको अजीर्ण हुन गो श्री अग्निका पेटमा। बर्मालाई भने गएर तिनले सङ्कट आफ्नो जब, अग्नि पार अजीर्ण शान्त सुखले भस्मै गरी खाण्डव। आज्ञाले विधिको गएर वन त्यो आठे डढाउ भनी, वर्षाई जल इन्द्रले गरिदिए रक्षा दयालु बनी। आज्ञाले शिवको सही दुःख तिनी पर्खिरहेका थिए, श्रीकृष्ण अर्जुनलाई देखि मनको सन्ताप भन्दा भए। इच्छा पूर्ण हुनेछ हामी दुईले सहाय दिन्छौ भनी, भन्दा अर्जुनले ती पावक भए अत्यन्त खुसी अनि। अर्पेथे हरिलाई आयुध गदा कौमोदकी नामको, उस्तै अर्जुनलाई गाण्डीव धनु ठोक्रो दिए बाणको। सारा शत्रु जितुन भनी रथ दिए मागेर ल्याइकन, रक्षा गर्न चढे त्यही रथमा श्री कृष्ण औ अर्जुन। लागे पोल्न गएर त्यो वन ठुलो श्री अग्निले खाण्डव, वर्षाए जल इन्द्रले रिस गरी त्यो रोक्नलाई तब। रोके त्यो जललाई बाणहरूको वर्षा गरी पार्थले, लागे डढ्न त्यहाँ भए जति सबै जन्तुहरू बेगले। आएथे जति देवता मिल त्यहाँ लड्ने इरादा गरी, पाई चोट प्रशस्त शस्त्रहरूको भागे सबै त्यो घरी। देखी ती दुईको पराक्रम ठुलो श्री इन्द्र त्यहाँ गए, बोले कृष्णजीलाई माग बरकै हे वीर इच्छा भए। माग्नु भो हरिले सदा स्थिर रहोस् हे इन्द्र यो मित्रता, मागे अर्जुनले सुरेन्द्र दिनुहोस् शस्त्रास्त्रको योग्यता। बोले इन्द्र तथास्तु कृष्णसँग औ मौका परेका घरी, दिन्छौ अर्जुन वीर शस्त्रहरूको शिक्षा पछि राम्ररी। यति बात भनेर स्वर्गपुरीमा श्री इन्द्र फर्की गए, आएथे जति देवतासँग महासम्पूर्ण जाँदा भए। जल्दा खाण्डव अश्वसेनमय औ पक्षी ती सारङ्गक, बाँचेथे यति मात्र औ सब डढै हात्ती कमिला तक। श्री जन्मेजयले शुद्ध्याउनु भयो ती मात्र बाँचे किन, वैशम्पायनले भने नरपते भन्छु म त्यो कारण। ज्ञानी उत्तम मन्दपाल पहिले ठुला तपस्वी थिए, निसन्तान भएर जीवन त्यसै तिनले बिताइदिए।
तिर्ने हो ऋण पितृको कसरी लौ भन्ने विचारिकन जन्मेथे पछि पक्षी भइकन मुनि शार्दूलको ही दिन। जन्माए सुत चार पितृहरूको सारा तिरियो ऋण बस्ते यै वनमा लिएर सँगमा ती चार छोराकन। आटे त्याग्न शरीर मोह हुन गो छोराहरूको जब पारेथे मुनिले प्रसन्न तपले शिर अग्निलाई तब। बोले अग्नि म दिन्छु भाग माग मुनिजी इच्छा भएको वर बाँचन खाण्डव दाहमा सुतहरू भन्दा भए सादर। बाँचे कारण त्यही परेर मुनिका ती चार छोरा त्यहाँ बाँचेथे मय पार्थका शरण आए म भन्दा महा। एउटा उत्तम अश्वसेन बलियो छोरो थियो नागको माताले लिई पेटमा गगनमा उड्दै थिए पुत्र त्यो। काटे थे शिर पार्थले सहजमा त्यो सर्पिणीको जब बाँचे थियो उदर सुत नागसुत त्यो शिर अग्निदेखि तब। पाई गाण्डीव नामको धनुषका श्रीकृष्ण संरक्षक पारे थे वन जन्तुका कदुइले खुसी भए पावक। लागि उन्नति गर्न पाण्डवहरू राजा अनेकौं जिती रैती राजी गराई भाइ सँगमा बस्थे खुसी भई अति। महाभारत आदि पर्व समाप्त।